जेल ब्रेक गरेर गएको छ, सहभागी त्यो कसको सहभागिता छ? जेल ब्रेक गरेर भन्ने कुरो त बहुत ठुलो क्राइम हो। जिन्दगीभर तपाईँ महिला छ यहाँ थ्रेट, तपाईँ सबैलाई थ्रेट हुन्छ। अपराधी करियर क्रिमिनल बाहिर आएपछि हिजो अनेक दुःख गरेर यो लिमिटेड रिसोर्सेसको बिचमा पनि तिनलाई लगेर चाहिँ कठघरामा राखेर समाजमा सुरक्षित बनाएको होइन। अनि तिनै इन्मेट्स आएर हामीमाथिको प्रहार गर्दैनन्। अनि जो जो मान्छे यहाँ सत्तामा बसेकाहरू जसले बुझ्नुपर्ने हो, जसले अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, जसले यो मुलुकलाई संरक्षित सुरक्षित बनाउनु पर्ने हो, केही समय पाइन भनेर भनेको भरमा अनि त्यहाँ जे पनि गरिदिने, ल एन्ड अर्डर चाहिँ ब्रेक गरेर जाने, यो विषयको पनि यो गम्भीर विषय हो। यसले भोलिका दिनमा हेर्दै जानु होला, कसले भिसा नदिने भन्ने विषय यही हो। अघि प्रकाशजीले पनि राख्नु भएको हो, यही हो। नेपाल पुलिसको तपाईँलाई अर्को राख्नु होला सिरियस कुरा, हामीले त खोजेका थियौँ, जापानबाट पुरस्कृत पनि भएको गुड गभर्नेन्समा। तपाईँले मैले अनि पुलिसको यो भएको हो भने कहीँ न कहीँ त छरिदिनुहोस्, मलाई नि केही चाहिएको छैन। तर गरेको कुरा कहाँ आयो त भन्दा अनलाइन पुलिसको क्यारेक्टर भेरिफिकेसन सर्टिफिकेट बाहिर बसी बसी पनि पाउने अवस्थाको त सुरुवात त गरियो त, मै हुँदा गरेको थिएँ, गर्दाखेरि त हुँदो रहेछ, त्यहाँ पनि करप्सन रोकियो। अहिले तपाईँले भन्नु एक दिन गृह मन्त्रालयमा भन्नै पर्ने मन लाएर भने, सचिव पनि यहाँ हुनुहुन्छ, को अरू पनि हुनुहुन्छ, एउटा मिटिङ बस्यो हेर्नुहोस्, यो भन्ने विषय आएको थिएन। अब कति सुन्ने, कोही आइजीले कति तिर्यो अरे भने कुन चाहिँले तिर्यो त्यो ठिक गर्नु। अब प्रकाशजी त्यो सडकको को हो त्यो भन्ने आइजी कहाँ कति राखेको त्यो नि भनिदिनुहोस्, जरुरी छ अब होइन। अब तत्काल त्यसको इम्प्याक्ट के पर्छ, त्यसको कन्सिक्वेन्स के भन्ने विषय त होला, तपाईँले त्यस कारण नाम नभन्नु होला, तर केही न केही कुरा अब हामीले सामाजिक रूपमा हेर्नुपर्ने छ। मैले के राखेको थिएँ गृह मन्त्रालयमा भने यो सडक जुन सञ्जाल छ नि, म त जन्मेदेखिको हो, अब काठमाडौँमै पढेँ, उसमै गरेँ, त्यो अर्को पाटो छ। त्यो हाइवे हेऱ्यो भने जहिले पनि हाइवेमा माथि थिचेर आएर मान्छेको गाडी थिचेर मरिरहेको छ, रेस्क्यु गर्न जाँदैन। यहीँ तपाईँको यहीँ खोला नाला बढ्यो भनेर यहीँ गएर रेस्क्यु गर्ने सामर्थ्य छैन। राम्रोसँग हाइवेमा यसो ड्राइभिङ जाउँ त, लङ ड्राइभिङ कहिले काहीँ जाने केटाकेटी यसो लिएर जाउँ, के छ त अरू कुरो यहाँ रिक्रिएसनको? जहिले नि सप्रेसमै बसिरहनुपर्छ नेपाली जनता भएर। कहीँ जाउँ भन्दाखेरि राम्रोसँग ड्राइभ गर्ने अवस्था छैन। के भने मैले, ल आज सुन्नुहोस्, फेरि यो अहिले मात्र भनेको थिइनँ मैले, यो सरकार जेनजीले उठायो कोही छैनन् भनेर भने होइन।